BTM Online TV.
Subscribe गरिदिनुहोस्।
Happy birthday to you. Happy birthday to my dear.
नमस्कार। आज चाहिँ मेरो 46 वर्ष पुरा भई 47 वर्ष लागेको जन्मदिन पनि परेको हुँदा म सर्वप्रथम सम्पूर्ण मानवहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। अब यो अहिले यो जुन कोरोना भाइरसको कारणले जुन विश्वमा जुन खालको समस्याहरू आइरहेको छ, मानव जातिको निम्ति जुन भयावह जुन स्थिति आएको छ, यसलाई पराजय गर्नु, यसलाई निर्मूल पार्नु हामी सबैको कर्तव्य पनि हो। र यो महामारीको अन्त्यका निम्ति सबैले आफ्नो ठाउँबाट व्यक्ति विशेष, समुदाय विशेष र सबै क्षेत्रबाट नै यसलाई विशेष ध्यान पुर्याएर नै हामीले यो रोगलाई रोकथाम गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। आज मेरो जन्मोत्सव पनि परेको, जन्मदिन परेको र सर्वप्रथम त म यो जन्मदिनको उपलक्ष्यमा मलाई जन्म दिने मेरो आमा बुबा र मलाई जन्म पश्चात हुर्काउने पढाउने सबै मेरो परिवारका आफन्तहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कोरोना अर्थात् कोभिड-19 को जुन सन्दर्भ छ, यस दुःखद घडीमा हाम्रो देशमा हाम्रो सरकारले जुन निर्णयहरू गरेको छ, सरकारले जुन निर्देशनहरू गरेको छ, आग्रह गरेको छ आम जनताहरूलाई, त्यो कुरा एउटा चाहिँ सचेत नागरिकको हैसियतले पनि हामी सबैले पालना गर्नुपर्छ। म त्यस्तो धेरै सरकारको आग्रहलाई सहयोग त गर्न सक्दिनँ, तथापि एउटा सचेत नागरिक र आफूले यथाशक्य सहयोग गर्ने हिसाबले पनि हामी अहिले करिब करिब 16-17 वर्ष पहिलादेखि नै यो तेह्रथुमको सदरमुकाम म्याङ्लुङ बजारमा हाम्रो परिवार बस्दै आइरहेको छ। र यो म्याङ्लुङ बजारमा बस्दै आउँदा हामीले एउटा सानो घर पनि बनाएका छौँ र यो घरमा बस्दै आइरहेको हुँदा यो दुःखद घडीमा र यो विशेष अवस्थामा हाम्रो घर परिवारसँगै बस्ने जति पनि घर भाडामा बस्ने साथीहरू हुनुहुन्छ, परिवारका सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई सरकारले पनि गरेको छ र सरकारले पनि आग्रह गरेको छ कि यो कोरोना भाइरस लागेको अर्थात् यो लकडाउन अवधि जुन घोषणा गरेको छ र हुन त सरकारले चैत महिनाभरिको घरभाडा घरधनीहरूले निःशुल्क गर्नु भन्ने आग्रह गरेको छ। तथापि म के अनुरोध गर्न चाहन्छु भने धेरै त छैन, तथापि यहाँ मेरो घरमा, हाम्रो घरमा चाहिँ जम्मा 5 परिवारहरू बस्नुहुन्छ। 5 परिवार बस्ने सम्पूर्ण हामी एकै परिवार जस्तै भएर बसेका छौँ। को घरधनी को घरमा बस्ने घरभाडावाला भन्ने हाम्रो त्यो व्यवहार पनि छैन र घरमा बस्ने सबै हाम्रो घर परिवारका पाँचै परिवारहरूलाई हाम्रो सल्लाह, घरको सल्लाह अनुसार, घर परिवारको सल्लाह अनुसार नै यो लकडाउन अवधिभर चैत महिनाभरि र वैशाख 15 गते भनिए पनि वैशाख महिनाभरि अहिलेलाई 2 महिनाको चाहिँ घर भाडा नलिने हाम्रो घर परिवारको निर्णय भएको छ। र यो घर भाडामा बस्नुहुने सम्पूर्ण साथीहरूलाई 2 महिनाको घर भाडा हाम्रो परिवारले लिने छैन र हाम्रो परिवार यो घर भाडा भनेको करिब हाम्रो महिनाको 15,000 चाहिँ यहाँ जम्मा हुन्छ। त्यो महिनाको 15,000का दरले 2 महिनाको हामी 30,000 चाहिँ घर भाडा बापत नलिने र यो सरकारको आग्रहलाई चाहिँ सहयोग गर्ने भन्ने हाम्रो प्रतिबद्धता पनि छ। म यो कुरा पनि गर्न चाहन्छु।
Happy birthday to you. Happy birthday to my dear. Happy birthday to you. Happy birthday to my dear. Happy birthday to you. Happy birthday.
To my dear. Happy birthday to you.
नमस्ते, मेरो नाम कमला दर्नाल, मेरो घर म्याङलुङ नगरपालिका वडा नम्बर 1 मा पर्छ। र खास गरिकन चाहिँ आज मेरो श्रीमान अनुभूति बम नेपालीको चाहिँ जन्मोत्सव परेको छ र यो चाहिँ देशमा बढिरहेको चाहिँ यो कोरोना भाइरस कोभिड-19ले चाहिँ यो मानव केन्द्रित गरेर आएको भाइरस छ र यसमा चाहिँ सबैजना सचेत रहनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र खास गरेर आज जन्मोत्सवको अवसरमा हाम्रो घरमा 5 परिवारहरू चाहिँ यहाँ बस्नुहुन्छ, जो चाहिँ यो सङ्कटको अवस्थामा उहाँहरूलाई चाहिँ 2 महिनाको भाडा चाहिँ हामीले छुट गर्ने चाहिँ निर्णय गरेका छौँ र हामी दुवैजनाको सल्लाह अनुसार र आज जन्मोत्सवको अवसरमा हामीले यो काम गरेका छौँ। र जति पनि यो म्याङलुङ बजारमा भाडामा रहनुहुने, विभिन्न कामको सिलसिलामा आएर बस्नुहुने सम्पूर्णलाई तपाईँहरूले पनि घरभाडा छुट गर्नुभयो भने उहाँहरूलाई राहतको महसुस हुन्छ र उहाँहरूलाई चाहिँ खुसीको अनुभूति हुन्छ र यो चाहिँ रोगसँग लड्नका निम्ति उहाँहरूलाई एउटा शक्ति प्रदान पनि हुन्छ। र म चाहिँ टिटिएम अनलाइन मार्फत सम्पूर्ण टिटिएम अनलाइन हेरिरहनु हुने श्रोता महानुभावहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, घरमै बसौँ, स्वस्थ रहौँ, सरसफाइ गरौँ र पटक पटक चाहिँ साबुन पानीले हात धौँ। र यो रोग भनेको हामी लिन गयौँ भने आउँछ र लिन गएनौँ भने आउँदैन। हामी घरैमा सुरक्षित भएर बसौँ र आत्मबल दह्रो बनाऊँ र स्वस्थ रहौँ भन्ने पनि म आज श्रीमानको जन्मोत्सवको अवसरमा हार्दिकतापूर्वक सम्पूर्ण श्रोताहरूलाई चाहिँ म हार्दिकतापूर्वक चाहिँ कामना व्यक्त गर्दछु। धन्यवाद।
अब म चाहिँ अब अहिले अब कतैदेखि पैसाको आवत जावत नभएको बेलामा अब 2 महिनाको भाडा छुट गरिदिँदा पनि धेरै सहयोग भए जस्तो लाग्छ। अब केही बिक्री पनि हुँदैन, केही सामान पनि बिक्दैन हामीले बनाएको। अब 2 महिनाको भाडा छुट गरिदिँदाखेरि गरिदिनु भएकोमा धेरै धेरै खुसी, अब धन्यवाद पनि दिन चाहन्छु अनुभूति दाइ र कमला भाउजूलाई।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।